नमस्ते सबैजनालाई। साउन्ड स्क्रिन सेयर भएको छ? इन्टरनल पुलब्याक र एक्सटर्नल पुलब्याक के हो भन्नुभएको छ। आज पनि हामी त्यही पुलब्याकको बारेमै प्र्याक्टिस गर्छौँ है त। आज चाहिँ तपाईँहरूले पुलब्याककै क्वेसनहरू गर्नु होला, भोलिदेखि चाहिँ हामी अगाडि बढ्छौँ है। मार्केटको कुराकानी गर्नु पर्दाखेरि मार्केटले अलिकति पेनिक चाहिँ गराएको छ है। यो एरियामा फन्डामेन्टल कुराकानी त्यही विष्णु पौडेलहरूलाई समातिरहेछ, दिपक भट्ट, सुलभ अग्रवाल अपरेटरहरूलाई समात्ने कारवाही गर्ने गरिरहेछ। मार्केटले चाहिँ यस्तो आन्दोलनहरू अथवा अपरेटरहरूलाई कारवाही गर्नु, ठुलालाई अपरेटरहरूलाई कारवाही गर्नु अथवा ठुलाको लागि नेगेटिभ हुनु भनेको चाहिँ साना लगानीकर्ताको लागि पनि नेगेटिभै हो है। ठुलालाई कस्ने नीति आइरहेछ, यो एरियामा अपरेटरहरूलाई कारवाही भइरहेछ, अनुसन्धान भइरहेछ, त्यो भनेको चाहिँ मार्केटको लागि पोजिटिभ कुरा होइन। मार्केटमा अब इन्स्टिट्युसनहरूले बढायो भने पनि त्यो एरियामा सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्न सक्छ, कहाँबाट आयो पैसा यताउति भनेर है। अब के गर्ने त भन्दाखेरि मार्केटमा त्यस्तो ठुलो पुलब्याक आउने जस्तो सिनारियो चाहिँ देखिएको छैन। एउटा पुलब्याक यो एरियासम्म लगभग लगभग 2695सम्म एउटा आउन सक्ने चान्सेस छ है। त्योभन्दा माथि जानको लागि चाहिँ यो डटवाला ट्रेन्ड लाइनलाई मार्केटले ब्रेक गर्छ र सस्टेन गर्छ भने चाहिँ हामीले एउटा 2800सम्मको टार्गेट राख्न सक्छौँ। र यो ट्रेन्ड लाइनलाई मार्केटले कलर चेन्ज गरिदिउँ, ब्लूवाला, यो ब्लूवाला ट्रेन्ड लाइनलाई मार्केटले ब्रेक गर्छ र 5-6 अर्ब प्लसको टर्नओभर आउँछ भने चाहिँ हामी निकै पोजिटिभ हुन सक्छौँ है। र हामी 2800भन्दा माथिको लागि चाहिँ अहिले पोजिटिभ हुन सक्दैनौँ, किनभने ठुलालाई पेल्ने नीति आइरहेछ, अपरेटरहरूलाई कारवाही गरिरहेछ। बजारमा अपरेटर बिग मनीले चलाउने है, मार्केटलाई चलाउने भनेको बिग मनीले हो। बिग मनीलाई नै कारवाही गर्ने, अनुसन्धान गर्ने, सम्पत्ति शुद्धिकरण मुद्दा लाग्ने यस्तो गरिरहेछ भने चाहिँ मार्केट बढ्न गाह्रो हुन्छ है। मार्केट रिटेलरले बढाएर बढ्दैन, इन्स्टिट्युसनलहरूलाई, संस्थागत लगानीकर्ता अपरेटरहरूलाई कन्फिडेन्स छैन मार्केटमा बढाउने बित्तिकै अब सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्छ, कारवाही हुन्छ, अनुसन्धान हुन्छ भनेर यो एरियामा यिनीहरूले बढाउने भन्दा पनि निस्किनको लागि नै हेरिरहेको जस्तो सिनेरियो देखिन्छ। अब हामीले के गर्ने भन्दा एउटा पुलब्याक यो एरियासम्म जान सक्ने चान्सेस भयो। यो हाम्रो एउटा अर्डर ब्लकबाट अर्डर ब्लकको डाउन साइड लिक्विडिटी लिएर फर्क्या हो है। अर्को यो एरियाबाट तल नै आउन सक्ने चान्सेस हुनु देखिरहेछ अहिलेसम्मको सिनेरियो हेर्दा। अर्को प्रोबेबिलिटी यो एरियामा गएर तलै आउने है, तलै आउने अथवा यो एरियाबाट माथि जान्छ भने चाहिँ हामीले 2800सम्मको चान्सेस छ र 2800भन्दा माथि जान्छ, लिक्विडिटी स्विप हुन्छ र सस्टेन गर्दैन भने त्यो एरियामा प्रोफिट बुकको लागि नै हेर्दा बेटर हुन्छ। बढ्छ भने चाहिँ हजुरहरूले रिस्क म्यानेज गर्नु होला र प्रोफिट बुक गर्नु होला। क्यासमै बस्दा बुद्धिमानी हुन्छ। क्यास भयो भने अपर्च्युनिटी फेरि आएको बेलामा हेरौँला। अहिले चाहिँ क्यासमै बस्दा बुद्धिमानी हुन्छ, रिस्कलाई म्यानेज गर्ने, क्यासमै बस्दा बुद्धिमानी हुन्छ। ओभर ट्रेड गर्नुभन्दा पनि क्यासमै बस्दा बुद्धिमानी हुन्छ। त्यो तरिकाले मार्केटलाई गर्नु होला। डेलीमा पनि हाम्रो सिनेरियो यो एउटा अर्डर ब्लकको लिक्विडिटी ल्याएको छ। भोलिको मार्केट चाहिँ यो आजको क्यान्डलको हाईभन्दा माथि सस्टेन गर्यो भने चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। 2678भन्दा माथि मार्केट भोलिको क्यान्डल क्लोज गर्छ भने चाहिँ हामी केही सानो पुलब्याक आउँछ भनेर पोजिटिभ हुन सक्छौँ। नै भने चाहिँ मार्केटमा त्यस्तो राम्रो सिनारियो अहिले देखिरहेको छैन है। मार्केटमा अहिले सिनारियो राम्रो देखिरहेको छैन। यही ट्रेन्ड लाइनलाई एउटा टच गर्न मात्रै जान सक्ने चान्सेस हुन्छ। त्यो भनेको 2712सम्म जाने, त्यसपछि डाउनै आउने हो कि जस्तो सिनारियो अहिले देखिरहेको छ। मार्केटमा अहिले हामी पोजिटिभ हुन सक्दैनौँ है। एक्सटर्नल पुलब्याकको लागि आइडिएम आवश्यक हुन्छ कि हुँदैन? बस चेक गरिसकेपछि मात्रै इन्डुसमेन्ट आवश्यक हुन्छ है। यो एरियामा एकचोटि हेरौँ हामी, एक्सटर्नल पुलब्याकको मिनिङ के हो त भन्दाखेरि जस्तै यो एरियामा हेर्नु है, पुलब्याकको रुल्सहरू तपाईँहरूलाई मैले भनिसकेको छु, त्यही नै हो। जस्तै अब यो एरियामा यहाँबाट सुरु गरिरहेछौँ, यो एरियामा के छ त भ्यालिड पुलब्याक। अप ट्रेन्डमा पुलब्याक कतातिर हुन्छ त यतातिर हुन्छ है। Selling move, selling move, selling move हो। यो चाहिँ इन्डुसमेन्ट हो कि, यो चाहिँ इन्डुसमेन्ट हो है। यो एरियामा हेरौँ है, लोएस्ट पोइन्ट कुन हो त भन्दा हाम्रो लोएस्ट पोइन्ट यो हो है। लोएस्ट पोइन्ट यो आजको भिडियो म युट्युबमै हालिदिउँला, हिजो पनि हालिदिन्छु भन्ने छु, बिर्सेछु, नभए फेसबुकमा त हालिदिनु भएको छ होला प्रतीक सरले। अनि यो चाहिँ लो हो हाम्रो है। अब हामीले इन्डुसमेन्ट किन चाहियो त भन्दाखेरि भ्यालिड पुलब्याक भइसकेपछि मार्केटले टच गर्छ भने चाहिँ त्यसलाई हामीले इन्डुसमेन्ट भन्छौँ। इन्डुसमेन्ट किन चाहिन्छ त भन्दाखेरि रिटेलरले अपोजिट डाइरेक्सनमा ट्रेड गर्न उक्साउनुलाई हामीले इन्डुसमेन्ट भन्छौँ है। इन्डुसमेन्टको मिनिङ रिटेलरलाई अपोजिट डाइरेक्सनमा बाई गर्न उक्साउनु नै इन्डुसमेन्ट हो है।
यो एरियामा के गर्यो त मार्केटले इन्डुसमेन्ट लिइदियो। इन्डुसमेन्ट लिइसकेपछि हामी एक्जिटको लागि हेर्छौँ। मार्केटमा लिक्विडिटी पुगेको छैन, मार्केट यो एरियाभन्दा माथि जानलाई स्मार्ट मनीसँग कित्ता छैन भन्न खोजेँ है। इन्डुसमेन्ट पछिको पुल ब्याकमा यो एरियामा इन्डुसमेन्ट लिइसकेपछि पुल ब्याक दिन्छ मार्केटले। यो एरियामा हामी एक्जिटको लागि हेर्छौँ। इन्ट्री एक्जिटमा पछि एउटा स्टकमै गरेर देखाउँछु। अब मार्केटमा लिक्विडिटी पुगेको छैन, मार्केट कुन एरियासम्म आउन सक्ने चान्सेस भयो त भन्दाखेरि यसरी पुल ब्याक लिँदै अलिकति तल आएर यो लोभन्दा तल चाहिँ जानु भएन है। यो लोभन्दा तल जान्छ भने फेरि चेन्ज अफ क्यारेक्टर हुन्छ। यो एरियामा चाहिँ यो इन्टर्नल छ भने चाहिँ यसलाई चाहिँ हामीले इन्डुसमेन्ट भन्दैनौँ, यो चाहिँ मार्केट स्ट्रक्चर सिफ्ट हो है। हो यो चाहिँ यो इन्टर्नल छ नि, यो त लो लो यो हाम्रो यो लोभन्दा तल गयो भने चाहिँ इन्डुसमेन्ट हो है। यो लोभन्दा तल नजाँदासम्म चाहिँ के हो त भन्दाखेरि मार्केट स्ट्रक्चर सिफ्ट हो। यो लोभन्दा तल जान्छ भने चाहिँ यसरी यसरी यो यसरी जान्छ भने चाहिँ इन्डुसमेन्ट हुन्छ। यो गएको छैन, मिनिङ के भयो त यो चाहिँ इन्डुसमेन्ट होइन, यो मार्केट स्ट्रक्चर सिफ्ट हो। मार्केट स्ट्रक्चर सिफ्ट पछिको पुल ब्याकमा बाई गर्ने भन्छौँ है। यो चाहिँ एमएसएस। मार्केट स्ट्रक्चर सिफ्ट भइसकेको छ भने त्यसपछिको पुल ब्याकमा बाई गर्ने, इन्डुसमेन्ट ल्याएको छ डिमान्ड जोनमा भने त्यसपछिको पुल ब्याकमा बाई गर्ने, र सप्लाई जोनमा मार्केट स्ट्रक्चर सिफ्ट गरेको छ भने त्यसपछिको पुल ब्याकमा बाई गर्ने, सप्लाई जोनमा इन्डुसमेन्ट ल्याएको छ भने त्यसपछिको पुल ब्याकमा बाई गर्ने है। यो एरियामा बाईको लागि हेर्छौँ, त्यसपछि मार्केट माथि जान्छ। हाम्रो टार्गेट कहाँसम्म हुन्छ त भन्दाखेरि यो एरियासम्म हाम्रो टार्गेट हुन्छ है। मिनिमम टार्गेट यो एरियासम्म हुन्छ। 1:5 को risk reward ratio smart money कन्सेप्टमा भेटिन्छ है। अब इन्ट्री एक्जिटको कुराकानी गर्नुहुन्छ भने यो एरियामा हाम्रो इन्ट्री हुन्छ, नजिकै यो एरियामा इन्स्टिट्युसनल टाइपको क्यान्डल बनाएको हुन्छ, त्यही क्यान्डलको लो बिलो गयो भने चाहिँ बेचिदिन्छु। मेरो टार्गेट चाहिँ यो एरियासम्म, रिस्क रिवार्ड रेसियो 1:2 भन्दा बढी, 1:5 भन्छौँ है। स्मार्ट मनी कन्सेप्टमा 1:5 भेटिन्छ, त्यो रिस्क रिवार्ड रेसियो भेटिएछ भने इन्ट्रीको लागि हेर्छौँ है। अब यो एरियामा मार्केटले ब्रेक के गर्यो त इन्डुसमेन्ट लियो, हाई कन्फर्म भयो। हाई कुन हो त भन्दा हाई यो हाईलाई नै मार्केटले क्लोजिङ क्यान्डलले ब्रेक गर्छ भने के हुन्छ त ब्रेक अफ स्ट्रक्चर हुन्छ। ब्रेक अफ स्ट्रक्चर भइसकेपछि यहाँनिर क्लोजिङ क्यान्डलले यहाँ चाहिँ क्लोजिङ क्यान्डलले गर्नुपर्छ है। अब पहिला यो लो यहाँ थियो, अब चाहिँ लो कहाँ भयो त यहाँ भयो, लो स्विप भयो। अब मार्केटले के गर्छ त भन्दाखेरि अब मार्केट हेरौँ, यो एरियामा मार्केट ब्रेक अफ स्ट्रक्चर गरेको छ, ब्रेक अफ स्ट्रक्चर गरेर माथितिर गइरहेछ। यहाँनिर चाहिँ के गर्यो त मार्केटले इन्डुसमेन्ट लिइदियो। इन्डुसमेन्ट लिनुको मिनिङ यो एरियामा रिटेलरहरूले बाई गर्छ, इन्स्टिट्युसनलहरूले सेल गर्छ। इन्स्टिट्युसनलहरूलाई लिक्विडिटी पुगेको छैन, लार्जर लिक्विडिटीलाई मार्केट तल आउँछ हो। यहाँनिर चाहिँ के गर्यो त मार्केटले, यो चाहिँ इन्डुसमेन्ट होइन है, यताको यो चाहिँ एक्सटर्नल छ, बस ब्रेकअप स्ट्रक्चर गरिसकेपछि माथिको एक्सटर्नल भयो, एक्सटर्नलमा छ भने चाहिँ त्यो इन्डुसमेन्ट हो है। यो चाहिँ इन्डुसमेन्ट हो, यसलाई चाहिँ हामीले इन्डुसमेन्ट भन्छौँ। यो के हो त इन्डुसमेन्ट हो। यो चाहिँ के हो त भन्दाखेरि यो लो कुन हो त, लो त यो हो नि त हाम्रो, यो लोभन्दा तल गएको भए चाहिँ अब चाहिँ लो स्विप भएको छ है। हाम्रो लो पहिलाको लो चाहिँ यो थियो, यो तलको, अब चाहिँ हाम्रो लो यो लो, यो लो, पहिलाको लो चाहिँ हाम्रो कुन हो त यो लो थियो, अब चाहिँ लो स्विप भएको छ। अब यो एरियामा के हुन्छ भन्दा यो लोभन्दा तल गयो भने चाहिँ इन्डुसमेन्ट हुन्छ, यो लोभन्दा तल गएको छैन। हामी इन्ट्री एक्जिटको लागि unmitigated order block, unmitigated order फ्लोहरूमा हेर्छौँ। यो अनमिटिगेटेड अर्डर फ्लो भनेको के हो त्यसको बारेमा आज हामी डिस्कसन गर्छौँ है। यो एरियामा के छ त भन्दाखेरि मार्केट स्ट्रक्चर सिफ्ट गर्यो, यो एरियामा मार्केट स्ट्रक्चर सिफ्ट गर्यो, जहाँ मार्केट स्ट्रक्चर सिफ्ट गर्छ त्यसपछिको पुल ब्याकमा हामी इन्ट्रीको लागि हेर्छौँ। मार्केट स्ट्रक्चर सिफ्टलाई सर्टकटमा हामीले एमएसएस लेख्छौँ, इन्डुसमेन्टले आइडिएम लेख्छौँ, ब्रेकअप स्ट्रक्चरलाई बस लेख्छौँ। ब्रेकअप स्ट्रक्चर भनेको trend continuation, CHOCH change of character भनेको डाउन ट्रेन्डमा छ भने अप ट्रेन्डमा, अप ट्रेन्डमा छ भने डाउन ट्रेन्डमा गइरहेछ भन्ने हुन्छ है। अब हाम्रो हाई कुन हो त, हाई त यो इन्डुसमेन्ट लिइसकेपछि हाई कन्फर्म हुन्छ। अब हाईलाई नै ब्रेक गर्छ भने चाहिँ ब्रेकअप स्ट्रक्चर हुन्छ है। हाईलाई नै ब्रेक गर्छ भने चाहिँ ब्रेकअप स्ट्रक्चर हुन्छ। यो पढाउनु लागेको 3 दिन भयो, अब त तपाईँहरूले बुझ्नै पर्छ है। यो एरियामा के गर्यो त मार्केट अब यो एरियाबाट यसरी यहीँबाट फर्किन्छ भने चाहिँ यो मार्केट स्ट्रक्चर सिफ्ट हो है। यसलाई चाहिँ हामीले मार्केट स्ट्रक्चर सिफ्ट भन्छौँ, किनभने बसभन्दा माथि गएको छैन। योभन्दा तल जान्छ भने चाहिँ यो चाहिँ इन्डुसमेन्ट हुन्छ। यो एरियामा के गर्यो त यहाँनिर चाहिँ मार्केटले यसलाई चाहिँ मार्केट स्ट्रक्चर सिफ्ट भन्न मिल्यो, बसभन्दा तल छ, यो चाहिँ इन्टर्नल भएको भएर मार्केट स्ट्रक्चर सिफ्ट भयो है, एमएसएस। यहाँनिर के गर्यो त मार्केट स्ट्रक्चर सिफ्ट गर्यो, हाम्रो लो ब्रेकअप स्ट्रक्चर नगरिसकेपछि हाई अथवा लो कन्फर्म हुन्छ। यो माथि गएको छ भने फेरि इन्डुसमेन्ट हुन्छ है। यो यसरी माथि यहाँ यो ब्रेकअप स्ट्रक्चरभन्दा माथि गएको छ भने चाहिँ यो मार्केट स्ट्रक्चर सिफ्ट हुँदैन, यो चाहिँ के हुन्छ त आइडिएम हुन्छ, यो आइडिएम हुन्छ। यो एरियामा क्लोजिङ क्यान्डलले गरेको छ भने मात्रै, क्लोजिङ क्यान्डलले गरेको छैन भने फेरि हुँदैन। क्लोजिङ क्यान्डलले ब्रेक गरेको छ भने चाहिँ लो अटोमेटिक कन्फर्म हुन्छ। लो कुन त यो लो, यो एरियामा यो लोलाई नै मार्केटले ब्रेक गर्छ भने चाहिँ चेन्ज अफ क्यारेक्टर हुन्छ है। यो लोलाई नै मार्केटले ब्रेक गर्छ भने चाहिँ सिएचओ सिएच हुन्छ, चेन्ज अफ क्यारेक्टर हुन्छ। चेन्ज अफ क्यारेक्टर गरिसकेपछि नयाँ लोको लागि हामीलाई के चाहियो त? इन्डुसमेन्ट चाहियो। इन्डुसमेन्ट कहाँ छ त? यहाँ लिइरहेछ। एक्सटर्नलभित्र छ भने चाहिँ इन्डुसमेन्ट, इन्टर्नलभित्र छ भने चाहिँ मार्केट स्ट्रक्चर सिफ्ट है। त्यति मात्रै बुझ्नु होला। रुल्सहरू तपाईँहरूले अप ट्रेन्डमा रुल्स, डाउन ट्रेन्डको रुल्स मैले अलरेडी बताइसकेको छु, त्यही रुल्स हो। यसरी लिक्विडिटी लिन माथि जान्छ र के हो त यो सेलिङको लागि नै हेरिरहेको हुन्छ इन्स्टिट्युसनलहरूले डाउन ट्रेन्डको लागि है। यसरी मार्केट चल्छ, बुझ्नुभयो? अब अर्डर फ्लो भने के हो त्यसको बारेमा डिस्कसन गरौँ है त। कि त अझै एउटा स्टक नेप्सेमै गरेर देखाइदिउँ कि बुझ्नुभयो? स्ट्रक्चर म्यापिङ बुझ्नुभयो कि नेप्सेमै गरेर देखाइदिउँ? पुल ब्याकमा इन्स्टिट्युसनलहरू अप ट्रेन्डमा पुल ब्याकमा इन्स्टिट्युसनलहरूले बाई गर्छ है। जस्तै अप ट्रेन्डमा यो एरियामा अप ट्रेन्डमा इन्स्टिट्युसनलहरूले यो पुल ब्याकमा बाई गर्छ, सेलिङ मुभ हो तर इन्स्टिट्युसनलले बाई गर्छ। Selling move institutional buy, selling move institutional buy है। इन्डुसमेन्ट लिइसकेपछि इन्स्टिट्युसनलले सेल गर्छ, रिटेलरले बाई गर्छ। तर हामीले इन्स्टिट्युसनललाई फलो गर्ने स्मार्ट मनी कन्सेप्ट पढिसकेपछि, स्मार्ट मनी कन्सेप्ट पढिसकेपछि हामीले कसलाई फलो गर्ने हो त भन्दा इन्स्टिट्युसनलहरूलाई फलो गर्ने हो। यो एरियामा हामी निस्किन्छौँ। अब यो एरियामा डाउन ट्रेन्ड छ भनिसकेपछि के हुन्छ त भन्दाखेरि पुल ब्याकमा इन्स्टिट्युसनलहरू निस्किन्छ, रिटेलरहरूले बाई गर्छ है। अब मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि इन्स्टिट्युसनलहरू इन्ट्री गर्छ, रिटेलरहरूले बाई गर्छ, अपोजिट चल्छ। डिमान्ड जोनमा यो एरियामा पुल ब्याकमा यो सेलिङ मुभ हो, पुल ब्याक हो, यो एरियामा इन्स्टिट्युसनल बाई अप ट्रेन्डमा selling move institutional buy retailer sell, institutional buy retailer sell. Inducement लिइसकेपछि यो एरियामा इन्स्टिट्युसनलहरू निस्किन्छ है। यो एरियामा के गर्छ त इन्डुसमेन्ट लिइसकेपछि पुल ब्याकमा इन्स्टिट्युसनलहरू निस्किन्छ, त्यसपछि फेरि मार्केट लिक्विडिटी लिनलाई तल आउँछ। जबसम्म हाम्रो यो लोभन्दा तल जाँदैन तबसम्म हामीले बाईको लागि हेर्छौँ। हामीसँग अर्डर फ्लो भनेको के हो त भन्दाखेरि अर्डर फ्लो भनेको केही पनि होइन, पुल ब्याक हो है। अर्डर फ्लोहरू अनमिटिगेटेड छ भने त्यो एरियामा मार्केट आएर जान सक्ने चान्सेस हुन्छ। अर्डर फ्लोमा इन्स्टिट्युसनलहरूको कित्ताहरू पेन्डिङ हुन्छ है। जस्तै हाम्रो जस्तो के हुन्छ के हुँदैन त भन्दाखेरि जस्तै अर्डर फ्लो भनेको के हो त भन्दा जस्तै मार्केट यसरी माथि गइरहेछ, ठिक छ, यो चाहिँ पुल ब्याक लिँदै गइरहेछ, यो अर्डर फ्लो। अर्डर फ्लो कुन कन्डिसनमा बढी पावरफुल हुन्छ त भन्दा अनमिटिगेटेड कन्डिसनमा बढी पावरफुल हुन्छ है। अर्डर फ्लो भित्र अर्डर ब्लक हुन्छ है। अर्डर ब्लक होस् अथवा अर्डर फ्लो होस् कुन कन्डिसनमा बढी पावरफुल हुन्छ भन्दा अनमिटिगेटेड कन्डिसनमा बढी पावरफुल हुन्छ। त्यो भनेको के हो त भन्दा यो एरियामा हेरौँ है। Pull back, valid pull back तपाईँहरूले गर्न सक्नु भएन भने फेरि एकदम गाह्रो छ है। स्मार्ट मनी कन्सेप्टमा पुल ब्याकबाटै सबै काम गर्ने हो। यो एरियामा पुल ब्याक मिटिगेटेड छ, यो मिटिगेटेड छ भने यो एरियाबाट मार्केट फर्किन सक्ने चान्सेस कम हुन्छ। इन्स्टिट्युसनलहरूको कित्ता लाखौँ कित्ता हुन्छ, 2 लाख, 1 लाख कित्ता, 2 लाख कित्ता, 5 लाख कित्ता, 10 लाख कित्ता हुन्छ। हाम्रो कित्ता कति हुन्छ? 1000 कित्ता, 5000 कित्ता, 10,000 कित्ता हुन्छ। र उनीहरूले बाई गर्ने बेलामा पनि के गर्छन् त भन्दाखेरि सस्तो रेटमा रिटेलरसँग कित्ता खोज्ने, महँगोमा रिटेलरलाई नै बेच्ने गर्छन्। अर्डर फ्लो यो पनि मिटिगेटेड छ, मिटिगेटेड छ भने चाहिँ त्यो पावरफुल हुँदैन है। यो अनमिटिगेटेड छ भने मात्रै पावरफुल हुन्छ। यो पनि मिटिगेटेड छ। त्यो भन्नुको मिनिङ के हो त भन्दा यो सबै मिटिगेटेड छ। इन्डुसमेन्टभन्दा जस्ट मुनिकोलाई हामीले डिसिजनल पिओआई भन्छौँ। यो एरियामा इन्डुसमेन्ट लिइदियो, इन्डुसमेन्टभन्दा जस्ट मुनिको पुल ब्याकलाई चाहिँ हामीले डिसिजनल पिओआई भन्छौँ। डिसिजनल पिओआईबाट फर्किन सक्ने चान्सेस अलिकति कम हुन्छ, किनभने यो एरिया भनेको डिसिजनल पिओआई, डिसिजनल पिओआई भन्दामा चाहिँ हामीले वेभहरू पढ्नुहुन्छ भने चाहिँ थर्ड वेभहरूमा चाहिँ यही एरियाबाट इम्पल्सिभ गइदिन्छ र त्यो छैन भने चाहिँ अलिकति तलको पुल ब्याक अथवा हामीले फिबोनाची लगाउँछौँ भने चाहिँ 50%को आसपासबाट फर्किन सक्ने चान्सेस हुन्छ है। यो एरियामा लो र हाईमा हामीले यसरी फिबोनाची लगायो भने चाहिँ 50%को आसपास 0.618, 0.5 त्यो एरियाबाट फर्किन सक्ने चान्सेस हुन्छ। तर अनमिटिगेटेड छ भने है। अनमिटिगेटेडको मिनिङ के हो त भन्दा जस्तै यसरी गयो मार्केट, यो एरियामा अर्डर फ्लो मिटिगेटेड गरेको छ त छैन, यो एरियामा अर्डर फ्लो मिटिगेटेड गरेको छ त छैन, यो एरियामा इन्भेस्टमेन्ट लिँदै अब के गर्छ त मार्केट अर्डर फ्लो अनमिटिगेटेड छ भने त्यो एरियामा आएर त्यसपछि मार्केट जान्छ है। हो यसरी जान्छ मार्केट। यो एरियामा अर्डर फ्लो मिटिगेटेड छ कि छैन भन्ने कुरा कसरी थाहा पाउने भन्नुभयो होला। यो अर्डर फ्लो भनेको पुल ब्याक हो है, अरू केही पनि होइन। यो एरियामा यसले यहाँ टच गरेको छ कि छैन, टच गरेको छ भने चाहिँ त्यो एरियामा मार्केट आउँदैन। इन्स्टिट्युसनलहरूले 5 लाख कित्ता बाई गर्न खोजिरहेछ है।
तिनीहरूले 5 लाख किता बाई गर्न खोजिरहेछ र तिनीहरूले एकैचोटि 5 लाख किता बाई गर्ने बित्तिकै प्राइस भत्तै माथि गइदिन्छ, तिनीहरूले महँगोमा किन्न चाहँदैन। यो एरियामा के गर्छ त भन्दाखेरि 50,000 किता बाई गर्छ, थोरै माथि जान्छ, त्यसपछि मार्केट माथि जान्छ भने यो एरियामा के गर्छ त फेरि आउँछ, त्यो एरियामा इन्स्टिट्युसनलहरूले एड गर्छ। यो एरियामा अर्डर फ्लो अनमिटिगेटेड छ है, यो एरियामा अर्डर फ्लो अनमिटिगेटेड छ भने त्यो एरियामा मार्केट आएर जान सक्ने चान्सेस हुन्छ। त्यो एरियामा फेरि इन्स्टिट्युसनल इन्ट्री गर्छ भने त्यो एरियामा हामी सँगै इन्ट्री गर्छौँ है। अर्डर फ्लो अनमिटिगेटेड, यो के छ त अनमिटिगेटेड अर्डर फ्लो है, किनभने यो एरियामा यहाँ टच गरेको छैन, टच नगर्दासम्म के भयो त अनमिटिगेटेड भयो। यहाँनिर टच गर्यो त्यसपछि मार्केट चाहिँ माथि जान सक्ने चान्सेस भयो, किनभने इन्स्टिट्युसनलहरूको किताहरू पेन्डिङ थियो, यहाँबाट मार्केट स्ट्रक्चर पनि सिफ्ट गर्यो, त्यसपछि यसरी मार्केट माथि जान सक्ने चान्सेस हुन्छ। यो एरियाभन्दा माथि जान्छ भने चाहिँ हाम्रो इन्डुसमेन्ट लिएको एरिया कुन हो त, यो यहाँ चाहिँ इन्डुसमेन्ट ल्यायो, इन्डुसमेन्ट लिइसकेपछि हाई कन्फर्म भयो, हाईलाई नै ब्रेक गर्छ भने चाहिँ ब्रेकअप स्ट्रक्चर हुन्छ, लिक्विडिटीलाई इन्डुसमेन्ट लिइसकेपछि मार्केट तल आउँछ है, बुझ्नुभयो? योभन्दा माथि गइसकेपछि मात्रै इन्डुसमेन्ट हुन्छ, बुझ्नुभयो? जस्तो अब यो अर्डर फ्लो भनेको नेप्सेमा हेरौँ, नेप्सेकै चार्ट खुल्या रहेछ। अर्डर फ्लो भनेको पुल ब्याक हो, अनमिटिगेटेड छ भने चाहिँ त्यो एरियामा पावरफुल हुन्छ है। यो एरियामा स्ट्रक्चर म्यापिङ गर्नुभयो भने चाहिँ अर्डर फ्लो छ कि छैन भनेर थाहा हुन्छ। भ्यालिड पुल ब्याकको रुल्समै जानु पर्यो, यो क्यान्डलभन्दा तल गएको छ कि छैन, यो एरियामा भ्यालिड पुल ब्याकहरू ड्र गर्नु पर्यो है। हजुरले रेकर्डेड भिडियोलाई बारम्बार हेर्नु भएन भने चाहिँ गाह्रो हुन्छ है, अलिकति अप्ठ्यारो छ, प्र्याक्टिसै हो यसमा। Order flow, pull back, valid pull back, योभन्दा तल कहाँ गएको छ, यहाँ गएको छ, डाइरेक्ट तल लिन पनि सक्नुहुन्छ, इन्टरनल पनि लिन सक्नुहुन्छ, इन्टरनललाई नलिँदा पनि हुन्छ, लिँदा पनि हुन्छ है। स्ट्रक्चर म्यापिङको लागि लार्जर पुल ब्याकभित्र इन्टरनल पुल ब्याक छ भने त्यसलाई हामीले नलिँदा पनि हुन्छ। यो के छ त अर्डर फ्लो, यो एरियामा हाम्रो योभन्दा माथि पनि गएको छ भ्यालिड पुल ब्याक, योभन्दा माथि पनि गएको छ भ्यालिड पुल ब्याक, योभन्दा पनि माथि गएको छ भ्यालिड पुल ब्याक। यो सबै पुल ब्याकहरू अर्डर फ्लो हो, सबै मिटिगेटेड छ। मिटिगेटेड छ भने चाहिँ चान्सेस कम हुन्छ, त्यो एरियामा आउन सक्छ तर क्विक फर्किन सक्ने चान्सेस कम हुन्छ। योभन्दा तल पनि गएको छ भ्यालिड पुल ब्याक, यो एरियामा योभन्दा माथि पनि गएको छ भ्यालिड पुल ब्याक, योभन्दा माथि गएको छ valid pull back, valid pull back, valid pull back. यो क्यान्डलभन्दा माथि गएको छ कि छैन, यो यसको हाई कुन हो त भन्दाखेरि यहाँ हेर्नु पर्यो 2681, यसको हाई कुन हो त भन्दाखेरि 2682 गएको छ है, योभन्दा पनि माथि गएको छ, एक पोइन्टले गए पनि पुल ब्याक भ्यालिड हुन्छ। यो एरियामा योभन्दा तल गएको छ भ्यालिड पुल ब्याक, डाइरेक्ट कहाँ गएको छ, यहाँ गएको छ, योभन्दा तल यहाँ गएको छ भ्यालिड पुल ब्याक, डाइरेक्ट तल तानिदिँदा भयो। यो एरियामा पुल ब्याक मिटिगेटेड छ है, सबै पुल ब्याक मिटिगेटेड छ। कसरी मिटिगेटेड छ भन्नु होला, यो एउटा पुल ब्याक मिटिगेटेड छ है, अर्को पुल ब्याकहरू हेरौँ, अनमिटिगेटेड छ भने त्यो एरियाबाट फर्किन सक्ने चान्सेस हुन्छ। यो सबै पुल ब्याकहरू मिटिगेटेड छ। यो एरियामा हेरौँ, यो मिटिगेटेड गर्यो कि गरेन, अनमिटिगेटेड छ भने चाहिँ यो एरियामा मार्केट आउन सक्ने चान्सेस हुन्छ। यो पुल ब्याकलाई पनि मिटिगेटेड गर्यो र हामीसँग अर्डर ब्लक पनि थियो, अर्डर ब्लकको रुल्स चाहिँ last selling candle before impulsive of previous क्यान्डलको liquidity लिएको हुनु पऱ्यो, तर यो प्रिभियस क्यान्डलको लिक्विडिटी चाहिँ ल्याएको छैन, तर last selling candle before impulsive up हो। अर्डर ब्लकमाबाट मार्केटले पोजिटिभ हुन खोजेको छ र यो एरियामा सिङ्गल क्यान्डलले लिक्विडिटी ल्याएको छ। अर्डर ब्लकको लिक्विडिटी लिनु भनेको चाहिँ पोजिटिभ कुरा हो। भोलिको मार्केट यो क्यान्डलको हाईभन्दा माथि क्लोज गर्छ भने चाहिँ हामी केही हदसम्म पोजिटिभ हुन सक्छौँ। भोलिको मार्केट यही आजको क्यान्डलको हाईभन्दा माथि पोजिटिभ हुन्छ भने चाहिँ हामी पोजिटिभ हुन सक्छौँ र बढ्दै गर्दा टर्नओभर डिमान्ड जोनमा नेपालको मार्केटमा टर्नओभर भोल्युम त आउँदैन, तर यो भोलिको क्यान्डल चाहिँ पोजिटिभ हुनुपर्ने हो है। यो किनभने अर्डर फ्लो अर्डर ब्लकको लिक्विडिटी लिएको हुनाले भोलिको क्यान्डल पोजिटिभ हुनुपर्ने हो र पोजिटिभ हुन्छ भने पनि तपाईँहरू त्यति धेरै मक्ख परेर 3000 4000 भनेर नबस्नु होला। एउटा यो ट्रेन्ड लाइनबाट मार्केटले रिजेक्सन खान सक्ने चान्सेस हुन्छ, किनभने अहिले स्मार्ट मनीहरू सेलिङको लागि नै हेरिरहेको जस्तो देखिन्छ। बायर पाउँछन् भने स्मार्ट मनी निस्किनेवाला नै छन्, किनभने जबसम्म अब यो एरियामा डिमान्ड जोनमा हजुरहरू पनि बायर, म पनि बायर, सबै बायर, रिटेलर पनि बायर, रिटेलरहरू सेल गर्न खोजिरहेको छ, सबै पेनिक भइरहेछ, सरी है बायर चाहिँ होइन है, यो एरियामा सेल गर्न खोजिरहेछ, इन्स्टिट्युसनलले पनि सेल गर्न खोजिरहेछ, रिटेलर पनि सेल गर्न खोजिरहेछ, बाई कसले गर्ने त? अब स्मार्ट मनीको लाखौँ कित्ता छ, यो एरियामा आएर लाखौँ कित्ता कसले बाई गरिदिन्छ?
कसैले बाई गर्दैन। अब यिनीहरूलाई के छ त, यो एरियालाई ब्रेकआउट गरिदिने अथवा 2800को एरियालाई ब्रेकआउट गरिदिने। अहिलेको लागि त यही एरिया हेर्नु पऱ्यो, यो एरियाबाट तल आउन सक्ने चान्सेस 1, सिनारियो 1 है। सिनारियो 2 के हुनसक्छ त भन्दा यो एरियाभन्दा माथि गयो, 2800भन्दा माथि गयो भने चाहिँ रिटेलरहरू हाम फालेर बाई गर्छ, त्यसपछि सबै किता टोपी लगाइदिने, त्यसपछि मार्केटमा राम्रो करेक्सन हुन सक्ने चान्सेस हुन्छ। दुईवटा प्रोबेबिलिटी देखिरहेको छ अहिले। यो एरियासम्म जाने एउटा 2718सम्म जाने, त्यो एरियाबाट रिजेक्सन खान्छ भने त्यो एरियामा प्रफिट बुक गर्दा बेटर हुन्छ। र यो एरिया 2718भन्दा माथि नै क्लोज गर्छ र 6-7 अर्ब प्लसको टर्नओभर आउँछ भने चाहिँ एउटा चान्सेस 2800सम्म जाने र त्यो एरियामा रिटेलरलाई ट्र्याप गर्ने, रिटेलरले बाई गर्ने, इन्स्टिट्युसनलले सेल गर्ने, त्यसपछि मार्केटमा राम्रो करेक्सन आउन सक्ने चान्सेस हुन्छ। मार्केटमा इन्स्टिट्युसनलहरू फसिरहेछ है। कुन एरियामा फसिरहेछ त भन्दाखेरि हामीसँग अनमिटिगेटेड अर्डर ब्लक छ, अनमिटिगेटेड फेयर भ्यालु ग्याप छ यो एरियामा है। यो फेयर भ्यालु ग्याप कहिले किन अनमिटिगेटेड छ त भन्दाखेरि इन्स्टिट्युसनलहरूको कित्ताहरू पेन्डिङ छ, तिनीहरूको लाखौँ कित्ताहरू सेल गर्न नपाएको एरिया है। एकचोटि मार्केट कहिले जान्छ थाहा हुँदैन, तर यो एरियामा एकचोटि मार्केट नगई सुखै छैन। यो एरियामा गएर मार्केट घट्ने नै हो भने पनि यो एरियामा गएर यो एरियामा रिटेलरलाई बाई गराएर इन्स्टिट्युसनलहरू निस्किन सक्ने चान्सेस हुन्छ। यो अनमिटिगेटेड छ, एकचोटि मिटिगेटेड गर्न चाहिँ जान्छ है। हामी अहिले पेनिक भएर खत्तम भयो बर्बाद भयो भनेर बेचेर भाग्नुभन्दा पनि एकचोटि यो एरियामा गएको बेलामा निस्किँदा बुद्धिमानी हुन्छ है त। अर्डर ब्लक भनेको पढ्छौँ हामी, स्टेप बाई स्टेप जाउँ। Last selling candle before impulsive, अब मार्केट बढ्नुभन्दा पहिलाको सेलिङ क्यान्डल प्रिभियस क्यान्डलको लिक्विडिटी लिएको हुनु पऱ्यो है। अर्डर ब्लक भनेको त्यो। लिक्विडिटी लिन आउँछ भन्नाले सस्तो कित्ता एड गर्न, लिक्विडिटी लिन आउनु भनेको चाहिँ अब इन्स्टिट्युसनलहरूलाई मार्केट बढाउनु छ भने चाहिँ त्यो रिटेलरको कित्ताहरू आफ्नो हातमा पर्नु पर्यो, आफूसँग हुनु पर्यो। मार्केट घटाउँ, मार्केटमा डिस्ट्रिब्युसन सप्लाई जोनभन्दा माथि गयो भने चाहिँ रिटेलरले बाई गर्ने, स्मार्ट मनीले सेल गर्ने। डिमान्ड जोनभन्दा तल गयो भने चाहिँ अब घटो घटो भनेर रिटेलरले बाई गर्ने, स्मार्ट मनीले सेल गर्ने, अपोजिट गरिरहेको हुन्छ। यो सेयर मार्केट यस्तो मेकानिजम हो है। सो यो एरियामा के हुन्छ त भन्दाखेरि बायर, सेलर, इन्स्टिट्युसनल, रिटेलरहरू हुन्छ है। इन्स्टिट्युसनलहरू 60% हुन्छ, रिटेलरहरू 40% हुन्छ। र यो स्टक मार्केट बनाएको कसले हो त भन्दा इन्स्टिट्युसनलहरूले हो र यिनीहरूले आफ्नो लागि नै हेरेर बनाएको हुन्छ। र हामी यसमा ट्र्यापबाट बच्ने कसरी त भन्दा स्मार्ट मनी कन्सेप्ट सिकेर तिनीहरूसँगै सँगै एन्ट्री, तिनीहरूसँग सँगै एक्जिट त्यो गर्नुपर्ने हुन्छ है। तिनीहरू इन्ट्री भएको एरिया कन्फर्मेसन भइसकेपछि त्यो एरियामा हामी इन्ट्री गर्छौँ सँगै, र तिनीहरू एक्जिट भएको एरिया कन्फर्मेसन भइसकेपछि हामी एक्जिटको लागि हेर्छौँ। अहिले मार्केटमा यो एउटा सिङ्गल क्यान्डलले यो एरियामा इन्स्टिट्युसनल इन्ट्री भयो भन्ने सिनेरियो देखाउँदैन। भोलिको मार्केट पोजिटिभ भयो भने चाहिँ एउटा यो एरियासम्मको चान्सेस भयो, यसलाई ब्रेक गर्छ र टर्नओभर पनि पोजिटिभ हुन्छ भने चाहिँ हामीले यो एरियासम्मको टार्गेट राख्न सक्छौँ है। मार्केटलाई प्रेडिक्सन गर्दैनौँ, मार्केटलाई रियाक्ट गर्छौँ। I don't know 2200 आउँछ, 2400 आउँछ, त्यो भन्छन् भन्नेको कुरा छोडिदिनुहोस्, त्यो मिल्दैन है। मार्केटलाई प्रेडिक्सन गर्ने नै होइन, मार्केटलाई रियाक्ट गर्ने हो। मार्केटमा सिस्टम स्ट्राटेजीहरू लगाउन सक्नुहुन्छ, त्यसले बाइदिन्छ भने बाई गर्नु, सिस्टम स्ट्राटेजीले बाइदिँदैन भने बाई नगर्नु। तर कुनै स्टकमा एउटा इन्डिकेटर लगाउन सक्नुहुन्छ, आरएसआई स्मुथ एमए, यही इन्डिकेटरले मात्रै बाइदिएको छ आफ्नो स्टकमा भने बाई गर्नुहोस् है। तर 1 आवरमा, यो 1 आवरमा बाइदिएको छ, डेलीमा दिएको छैन, 1 आवरमा पनि दिएको छैन भने बाई नगर्नु। 1 आवरमा बाइदियो भने बाई गर्नुहोस्, केही फरक पर्दैन। यो स्ट्राटेजीले 1 आवरमा बाइदिएको रहेछ, स्टकमा पनि बाइदिएको छ भने बाई गर्दा हुन्छ। एउटा पुल ब्याक आउँछ यो एरियासम्म र त्यो एरियामा बेचेर निस्किन मिल्छ है। प्रिभियस क्यान्डलको लिक्विडिटी लिएको इक्जाम्पल भन्नुभएको छ, त्यो हामीले पढ्दै जान्छौँ है। हामीसँग धेरै कुरा पढ्न बाँकी छ स्मार्ट मनी कन्सेप्टमा। प्रिभियस क्यान्डलको लिक्विडिटी भनेको अर्डर ब्लक भनेको हो। अर्डर ब्लक भनेको last selling candle before impulsive अब अर्डर ब्लकको बारेमा हामीले पढ्छौँ। यो अर्डर ब्लक भने यो है, यो अर्डर ब्लक हो। यो एरियामा प्रिभियस क्यान्डलको पछाडिको क्यान्डलको लिक्विडिटी ल्याएको छ। अर्डर ब्लक अनमिटिगेटेड कन्डिसनमा बढी पावरफुल हुन्छ है। यो अर्डर ब्लकको last selling candle before impulsive of previous क्यान्डलको liquidity लिएको हुनु पर्यो। पछाडिको क्यान्डलको लिक्विडिटी पनि ल्याएको छ, last selling candle before impulsive up. Order block कुन कन्डिसनमा बढी पावरफुल हुन्छ त भन्दा अनमिटिगेटेड कन्डिसनमा बढी पावरफुल हुन्छ। यो अर्डर ब्लकलाई मार्केटले कहीँ पनि मिटिगेटेड गरेको छैन है। यो एरियामा यो क्यान्डलले यहाँ टच गरेको भए मिटिगेटेड हुन्थ्यो, यो एरियामा यहाँ टच गरेको छैन र यतापट्टि अनमिटिगेटेड छ भने त्यो एरियामा मार्केट आउँछ नै है। यो एरियामा के गर्यो त मार्केट आयो, त्यसपछि मार्केट पोजिटिभ भयो। यो एरियामा के गर्यो त सेल साइड लिक्विडिटी लिदियो, त्यसपछि मार्केट पोजिटिभ भयो। यसको मिनिङ रिटेलरले बेच्यो, स्मार्ट मनीले बाई गर्यो, सेल साइड लिक्विडिटी भन्छ है यसलाई। सेल साइड लिक्विडिटी लिदियो, त्यसपछि मार्केट पोजिटिभ भएको छ। अब सप्लाई जोनमा माथिको लिक्विडिटी लिन्छ भने चाहिँ मार्केट नेगेटिभ हुन्छ है। एउटा सप्लाई जोन चाहिँ हाम्रो यो सप्लाई जोनको माथिको लिक्विडिटी लिदियो, यसको मिनिङ मार्केटमा रिटेलरले बाई गर्यो, इन्स्टिट्युसनलहरूले सेल गर्यो।
अपोजिट चल्छ है, त्यो तरिकाले बुझ्नु पऱ्यो। अब ट्रेन लाइनै तान्नुहुन्छ भने चाहिँ हाम्रो ट्रेन लाइनलाई मार्केटले ब्रेकडाउन गरिसकेको छ है। प्राइस एक्सनको आधारमा ट्रेन लाइन तान्नुहुन्छ भने चाहिँ यो ट्रेन लाइनलाई मार्केटले ब्रेक गरिसकेपछि हामी अलिकति नेगेटिभै हुनुपर्ने थियो। र अर्को चाहिँ यो एरियामा अलिकति कन्फ्युजन गरिदिएको थियो, इन्स्टिट्युसनल टाइपको क्यान्डल बनाएको थियो। यो क्यान्डलभन्दा तल गइसकेपछि मार्केटमा सेन्टिमेन्ट नेगेटिभ भएको छ भनेर बुझ्नु पऱ्यो। बुझ्नुभयो होइन? अर्डर फ्लो भने बुझ्नुभयो? जस्तै एकेजेसिएलमा हेरौँ है त। एकेजेसिएलमा अर्डर फ्लो भने के हो? एकेजिसिएलको स्ट्रक्चर म्यापिङ गर्छौँ भने अब हामीले डाइरेक्ट गर्छौँ है। म तपाईँले स्ट्रक्चर म्यापिङ बुझ्नुभयो। यो एरियामा लङ कन्सोलिडेसन, एकुमुलेसन, म्यानुपुलेसन, त्यसपछि सबै स्टकहरू के हुन्छ त भन्दा अपरेटेडै हुन्छ है। मार्केटमा 300वटा स्टक छ। यो एरियामा एकुमुलेसन फेज, यसलाई हामीले के भन्छौँ त भन्दा एकुमुलेसन भएको भन्छौँ। यो एरियामा रिटेलरलाई थाहा हुँदैन यो स्टकमा एकुमुलेसन भएको छ कि डिस्ट्रिब्युसन भएको छ भन्ने कुरा। यो एरियामा 2 वर्ष लगाएर, लगभग 1 वर्ष लगाएर एकुमुलेसन गरेको छ। यो एरियामा जेएनजीवाला स्टकहरू बढ्या बढाइ हुन्छ। यो एरियामा मैले किने स्टक बढेन बेचिदिन्छु भनेर तपाईँहरूले हामीले बेचिदिन्छौँ, त्यसपछि मार्केटमा उछाल आउँछ है। यो एरियामा के गर्यो त ट्रेन लाइन ब्रेक भइसकेपछि हामी बाई गर्नुपर्ने थियो है। यो एरियामा के छ त भन्दाखेरि पुल ब्याक लिइरहेछ मार्केटले, एउटा भ्यालिड पुल ब्याक त होइन, तर यसलाई हामीले पुल ब्याक भन्न मिल्यो है। एउटा पुल ब्याक यो के छ त अनमिटिगेटेड छ, मार्केट यो एरियासम्म आउन सक्ने चान्सेस छ है। अर्को हामीसँग एउटा यो सेलिङ क्यान्डल, सेलिङ क्यान्डलले हामीले अर्डर ब्लक भन्न सक्छौँ, तर प्रिभियस क्यान्डलको लिक्विडिटी चाहिँ ल्याएको छैन है, यसलाई पनि भन्न मिल्यो। अर्को हाम्रो सेलिङ क्यान्डल कुन हो त भन्दाखेरि यो सेलिङ क्यान्डल, एउटा यो सेलिङ क्यान्डल। अर्को हामीसँग के छ त भन्दाखेरि यो एरियामा हामीसँग फर्स्ट क्यान्डलको हाई र थर्ड क्यान्डलको लो फेयर भ्यालु ग्याप, यो एरियाबाट मार्केट फर्किन सक्ने चान्सेस हुन्छ, किनभने फर्कि पनि सकेको छ है। इन्स्टिट्युसनल टाइपको क्यान्डल बनाएको छ र मार्केटले इन्डुसमेन्ट लिएको कहाँ हो त भन्दा इन्डुसमेन्ट लिएको यो एरिया हो है। यो एरियामा मार्केटले इन्डुसमेन्ट ल्यायो, इन्डुसमेन्ट लिइसकेपछि हाई कन्फर्म भएको, हाई कुन हो त भन्दा हाई यो एरियामा मार्केटले के गर्यो त इन्डुसमेन्ट लियो, इन्डुसमेन्ट लिइसकेपछि हाई कन्फर्म भयो, हाई कुन हो त भन्दा हाई यो यतापट्टि ल्याएको छैन है, यतापट्टि इन्डुसमेन्ट ल्याएको छैन, यही नै इन्डुसमेन्ट। इन्डुसमेन्ट लिइसकेपछि हाई कन्फर्म भयो, हाई यो हाई यो चाहिँ हाई हो, यो हाईलाई नै मार्केटले क्लोजिङ क्यान्डलले ब्रेक गर्छ भने ब्रेकअप स्ट्रक्चर भयो। यो एरियामा के भयो त ब्रेकअप स्ट्रक्चर भयो। अब मार्केटमा के छ त भन्दा स्मार्ट मनी सबै निस्किसकेको छैन है, किनभने बाइङमा जति भोल्युम थियो सेलिङमा अलिकति कम भोल्युम छ, पुरै निस्किन पाएको छैन। र यो डिस्ट्रिब्युसनको लागि यिनीहरूले के गर्नुपर्छ त भन्दा एक लट यो एरियासम्म लिएर जानुपर्ने हुन्छ है। यो एरियाभन्दा माथि लिएर जान्छ भने चाहिँ रिटेलरहरू हाम फालेर बाई गर्छ, एक केजी सेल 400 500 600 पुग्छ भनेर यो एरियामा गुड न्युजहरू आइरहेको हुन्छ। स्विङ ट्रेडको लागि चाहिँ हामी भोलिको दिनमा इन्ट्री गर्न मिल्छ, तर मार्केटमा अलिकति सेन्टिमेन्ट नेगेटिभ छ, टाइट स्टप लस राखेर मात्र यो क्यान्डलभन्दा माथि क्यान्डल बस्यो भोलिको भने चाहिँ एउटा स्विङ ट्रेडको लागि इन्ट्री गर्न मिल्यो, तर टाइट स्टप लस राखेर मात्रै इन्ट्री गर्न मिल्यो। यसरी जान्छ र यो एरियाभन्दा माथि जाने, लिक्विडिटी लिने, रिटेलरलाई ट्याप गर्ने, त्यसपछि यसरी झर्न सक्ने चान्सेस हुन्छ है। किनभने अर्डर फ्लोहरू अनमिटिगेटेड छ, मार्केट मिटिगेटेड गर्न आउन सक्ने चान्सेस हुन्छ, यसरी मार्केट चल्छ है त। बुझ्नुभयो होइन? टाइम यति धेरै किन लाग्यो गुरु, यति स्लो किन जसले मार्केट ओबी टाइम लाग्छ मार्केटमा एकुमुलेसन हुन पनि एक दिनमा एकुमुलेसन हुँदैन नि, एक महिनामा माप पनि हुँदैन। यो एरियामा कति टाइम लगायो हेर्नु त, जति लङ एकुमुलेसन भइरहेछ त्यति नै माथि जान सक्ने चान्सेस हुन्छ। यो एरियामा कति टाइम लगायो, लगभग 6 7-8 महिना लगायो, एक वर्षै लगायो होइन, फेरि म्यानुपुलेसन भयो। यो एरियामा कित्ता पुगेन यिनीहरूलाई, यो एरिया एक वर्ष लगायो एकुमुलेसन भयो, कित्ता पुगेन, लाखौँ कित्ता चाहिएको हुन्छ, कित्ता पुगेन, यो एरियालाई ब्रेकडाउन गरिदिन्छ। अब ब्रेकडाउन गरिसकेपछि हामी रिटेलरहरूले घटो घटो भनेपछि बेच्ने हो। यो एरियामा के गर्यो त स्टप लस गर्यो रिटेलरहरूले, त्यहाँ के गर्यो त यो एरियामा रिएकुमुलेसन भयो। यो एरियामा पनि रिटेलरलाई थाहा हुँदैन यो स्टकमा म्यानुपुलेसन भइरहेछ भन्ने कुरा थाहा पाउँदैन। टेक्निकल एनालाइसिस तपाईँहरूले त थाहा पाउनु होला बिस्तारै, तर यो एरियामा टिएहरूले थाहा पाउँछ र अरू नर्मल रिटेलरले थाहा पाउँदैन। अब हामी इन्ट्री कहिले गर्ने त यो डटवाला ट्रेन लाइन ब्रेक भइसकेपछि यो एरियामा हामी इन्ट्रीको लागि हेर्न सक्छौँ। त्यसपछि हाम्रो टार्गेट जबसम्म मार्केटमा डिस्ट्रिब्युसन अथवा इन्डुसमेन्ट लिँदैन, इन्डुसमेन्ट पछिको पुल ब्याकमा हामी निस्किने भन्छौँ। यो एरियामा हामी अब जति बढे बढोस् त्यो इन्डुसमेन्ट पछिको पुल ब्याकमा यो एरियामा हामी निस्किन्छौँ। हामीलाई कति पर्सेन्ट गेन दियो त भन्दा यो एरियामा बाई गरेका थियौँ हामीले, ट्रेन लाइन ब्रेक भइसकेपछि इन्डुसमेन्ट पछिको पुल ब्याकमा हामी निस्क्यौँ, 116%को गेन दियो, त्यसपछि बढे बढोस् हामीलाई मतलबै भएन है। पम्प अप हुन्छ भन्नाले स्लो गरेको भन्नुभयो, बुझिनँ के भन्नुभयो। एकुमुलेसन हुन्छ, म्यानुपुलेसन हुन्छ, रिएकुमुलेसन हुन्छ, मार्कअप हुन्छ, यसलाई चाहिँ मार्कअप भन्छ, अनि बल्ल डिस्ट्रिब्युसन हुन्छ है। अब एक केजी सेलको डिस्ट्रिब्युसनै चलिरहेछ है।
अब बायर पाउँछ भने एकेजिसिएल बेच्ने नै इन्टेन्सन देखिन्छ अपरेटरहरूको। जबसम्म बायर पाउँदैन तबसम्म यिनीहरूले यही एरियामै सस्टेन राख्न सक्छ। बायर कहिले पाउँछ त भन्दा यो एरियाभन्दा माथि, यो एरियाभन्दा माथि गयो भने चाहिँ अल टाइम हाई ब्रेक गऱ्यो, अब त एकेजिसिएल अब 700 800 भन्ने हल्ला आउँछ, न्युजहरू पनि आउँछ, पोजिटिभ न्युजहरू, यससित मर्ज हुँदैछ, त्यो हुँदैछ, यान त्यानको त्यो फेक न्युजहरू आइरहेको हुन्छ। त्यतिखेर बाई गर्छ रिटेलर, इन्स्टिट्युसनलले सेल गर्छ है। त्यसरी मार्केट चल्छ। त्यो कुराकानी बुझ्नु पऱ्यो है तपाईँहरूले। कतिजनाले प्र्याक्टिस गर्नुभयो? भ्यालिड पुल ब्याकहरू प्र्याक्टिस गर्नुभयो? भ्यालिड पुल ब्याक नजान्दासम्म स्मार्ट मनी कन्सेप्ट केही पनि बुझिँदैन। र हाम्रो valid pull back, order flow, order block, fair value gap, सबैभन्दा इम्पोर्टेन्ट भने लिक्विडिटी हो। लिक्विडिटीको लागि पनि हामीले पुल ब्याककै आधारमा गर्छौँ है। अर्डर फ्लो भन्ने भनिदिनु न भन्नुभएको छ। अर्डर फ्लो भनेको पुल ब्याकै हो। अर्डर फ्लो भनेको पुल ब्याक हो, यो पुल ब्याक हो, यो पुल ब्याक हो, यो पुल ब्याक हो। अनमिटिगेटेड छ भने चाहिँ त्यो एरियामा मार्केट आउँछ भन्ने हुन्छ है। यो एरियामा अनमिटिगेटेड छ अर्डर फ्लो, मार्केट आउँछ अनि त्यसपछि बल्ल यसरी जान्छ। इन्स्टिट्युसनलहरूले लाखौँ किता बाई गर्न खोजिरहेको थियो, त्यो एरियामा प्राइस भत्तै माथि गइदियो र त्यो एरियामा फेरि मार्केट आउँछ, तिनीहरूले एड गर्छ। यो एरियामा आउँदै गर्दाखेरि ह्यामर टाइपको क्यान्डल बन्ला होइन। यो अर्डर फ्लो त अनमिटिगेटेड छ, यो एरियामा मार्केटले यो एरियामा टच गरेको छैन। यसरी टच गरेको भए मिटिगेटेड हुन्थ्यो, यो एरियामा टच गरेको छैन, इन्स्टिट्युसनहरूको किताहरू पेन्डिङ छ। यो एरियामा मार्केट आउँछ, फेरि यो एरियामा आउँदै गर्दाखेरि यसरी ह्यामर टाइपको क्यान्डल बनिदिन्छ है। यो एरियामा ह्यामर टाइपको अथवा त्यसलाई हामीले इन्स्टिट्युसनल क्यान्डल भन्छौँ। स्मार्ट मनी कन्सेप्टमा प्राइस एक्सनमा तपाईँहरूले ह्यामर क्यान्डल पनि भन्नुहुन्छ होला, त्योभन्दा पनि इन्स्टिट्युसनल टाइपको क्यान्डल बन्छ यो एरियामा आउँदै गर्दा। यो एरियामा इन्स्टिट्युसनल इन्ट्री भयो भन्ने कुरा हामीलाई थाहा हुन्छ है। इन्स्टिट्युसनल इन्ट्री भएको कुरा थाहा पाइसकेपछि, यो ह्यामर टाइपको क्यान्डल बनिसकेपछि इन्स्टिट्युसनल इन्ट्री भएको कुरा हामीले थाहा पायौँ। यो एरियामा के गर्छौँ त हामी दोस्रो क्यान्डलमा कन्फर्मेसन भइसकेपछि हामी इन्ट्रीको लागि हेर्छौँ है। दोस्रो क्यान्डल चाहिँ वेट गर्छौँ हामीले कन्फर्मेसनको लागि। 5 रुपियाँ 10 रुपियाँ महँगो नै परोस्, केही फरक पर्दैन, तर हामीलाई कन्फर्मेसन चाहिँ चाहियो। यो क्यान्डलको हाईभन्दा माथि दोस्रो क्यान्डल बसिसकेपछि हामी इन्ट्रीको लागि हेर्छौँ, अथवा यो एरियामा हामीले सुपर 10 अथवा आरएसआई स्मुथ एमए लगाइदिन्छौँ। त्यो स्ट्राटेजीले 1 आवरमा बाई दिएको छ भने बाई गर्छौँ, त्यसपछि मार्केट माथि जान्छ। हाम्रो टार्गेट कहाँसम्म हुन्छ त भन्दाखेरि एउटा यो एरियासम्म टार्गेट हुन्छ, यो एरियासम्म टार्गेट हुन्छ। यो एरियासम्म टार्गेट राख्दै गर्दाखेरि हाम्रो 1:2 भन्दा माथिको रिस्क रिवार्ड रेसियो आउँछ भने मिल्छ इन्ट्री गर्न। यो क्यान्डल इन्स्टिट्युसनल क्यान्डलको लो बिलो गयो भने चाहिँ स्टप लस हुन्छ। यो एरियासम्म टार्गेट हुन्छ। 4.49 आइरहेको छ। यस्तो कन्डिसनमा हामी इन्ट्रीको लागि हेर्न मिल्छ है। बुझ्नुभयो? यहाँनिर इन्डुसमेन्ट चाहिँ यहाँ ल्याएको छ है। Market structure shift, change of character फरक फेरि भनिदिनु नभन्नु। मार्केट स्ट्रक्चर सिफ्ट भन्नु र चेन्ज अफ क्यारेक्टर भन्नु धेरै फरक कुरा हो है। यही एरियामा बुझ्नुहोस्, यो एरियामा हाम्रो लोबाट सुरु गरौँ है त। आज चाहिँ हाम्रो यो भोलिदेखि चाहिँ हामीले नयाँ पढ्छौँ है, 3 दिन भयो है एउटै कुरा। यो एरियामा के भयो त मार्केटले यो चाहिँ इन्डुसमेन्ट भयो है, हो। यो चाहिँ मार्केट स्ट्रक्चर सिफ्ट भयो। लो कुन हो? लोबाट सुरु गरेँ म फेरि है। लो यो हो, लो यो हो। हाई कन्फर्मको लागि इन्डुसमेन्ट चाहिन्छ। हाई कुन हो त? प्र्याक्टिस डेली 20+ चार्ट एनालाइसिस गर्नुहोस् भनिरहेको छु हजुरलाई, 5वटा मात्रै गरेर पठाउनु भएको छ। यहाँनिर चाहिँ इन्डुसमेन्ट लिइदियो। इन्डुसमेन्ट लिइसकेपछि हाई कन्फर्म भयो है। हाई कुन हो त भन्दा हाई यो हो। यो हाईलाई क्लोजिङ क्यान्डलले आज चाहिँ लास्ट हो है हाम्रो यो स्ट्रक्चर म्यापिङको। तपाईँहरूले भिडियो हेरेर प्र्याक्टिस गर्ने, बुझ्नु भएको छैन भने। यो एरियामा के गर्यो त? ब्रेकअप स्ट्रक्चर गर्यो। ब्रेकअप स्ट्रक्चर गरिसकेपछि लो अटोमेटिक कन्फर्म हुन्छ। लो कुन हो त? लो यो। लो ब्रेक गर्छ कि हाई ब्रेक गर्छ? लो ब्रेक गर्छ भने चेन्ज अफ क्यारेक्टर, हाई नयाँ हाई बनाउँछ र नयाँ हाईलाई नै ब्रेक गर्छ भने चाहिँ ब्रेकअप स्ट्रक्चर हुन्छ है। यो कन्सेप्ट मात्रै बुझ्नुभयो भने चाहिँ हुन्छ। यो एरियामा के गर्यो त? मार्केटले इन्डुसमेन्ट लिँदै, इन्डुसमेन्ट लिइसकेपछि लार्जर लिक्विडिटी लिनलाई तल आउँछ। त्यसपछि के गर्छ त? मार्केट माथि जान्छ। लिक्विडिटी लिन भनेको कित्ता नपुगेर, इन्स्टिट्युसनलहरू कित्ता नपुगेर तल आउँछ। यो एरियामा के गर्यो त? यहाँनिर चाहिँ इन्डुसमेन्ट लिइदियो। यहाँनिर के गर्यो त? इन्डुसमेन्ट लिइदियो। अब मार्केट स्ट्रक्चर सिफ्ट भनेको कुन हो त भन्दाखेरि यो इन्टर्नल, यो लोभन्दा तल गयो भने चाहिँ इन्डुसमेन्ट हो है। यो लोभन्दा तल गयो भने चाहिँ इन्डुसमेन्ट हो। यो लोभन्दा तल नजाँदासम्म यो चाहिँ मार्केट स्ट्रक्चर सिफ्ट हो।
यो चाहिँ मार्केट स्ट्रक्चर सिफ्ट हो, एमएसएस हो। अब चेन्ज अफ क्यारेक्टर भने के हो त भन्नु होला फेरि। अब यो एरियामा ब्रेकअप स्ट्रक्चर गरिसकेपछि लो अटोमेटिक कन्फर्म हुन्छ। यहाँनिर ब्रेकअप स्ट्रक्चर गर्यो मार्केटले, ब्रेकअप स्ट्रक्चर गरिसकेपछि लो अटोमेटिक कन्फर्म भयो। लो कुन हो त? लो यो लो चाहिँ यहाँ स्विप हुन्छ। यो लोलाई मार्केटले ब्रेक गर्छ भने चाहिँ बल्ल चेन्ज अफ क्यारेक्टर हुन्छ है। यो लोलाई मार्केटले ब्रेक गर्छ भने चाहिँ अप ट्रेन्डमा गइरहेको मार्केट डाउन ट्रेन्डमा गयो भन्ने हुन्छ। अहिले हामी विकलीमै तपाईँहरूले नेप्सेको अथवा सेक्टरहरूको स्टकहरूको गर्नुहुन्छ भने चाहिँ ब्याङ्किङमा एनआइसिएसिआईले गरेको छैन है सायद। मैले अहिले पछिल्लो टाइम चाहिँ स्ट्रक्चर म्यापिङ गरेको छैन। अरू सबै सेक्टरले विकलीमा गरेको छ, एनआइसिएसिआईले चाहिँ गरेको छैन चेन्ज अफ क्यारेक्टर अप ट्रेन्डमा। यो चाहिँ चेन्ज अफ क्यारेक्टर अरू ब्याङ्किङले चाहिँ गरेको छ जस्तो लागिरहेछ है। अहिले तत्काल चाहिँ मैले हेरेको छैन। अलि पहिला चाहिँ एनआइसिएसिआई बाहेक सबैले चेन्ज अफ क्यारेक्टर गरेर अप ट्रेन्डमै लागिरहेको थियो। यो ब्रेक गर्छ भने चाहिँ चेन्ज अफ क्यारेक्टर हुन्छ। योभन्दा तलको चाहिँ हामीलाई इन्डुसमेन्टको लागि काम लाग्छ है। यो चाहिँ तल गइरहेछ, लो कन्फर्मको लागि चाहिँ यो चाहिँ इन्डुसमेन्ट भयो। यो चाहिँ लो कन्फर्म गर्यो, इन्डुसमेन्ट भयो। यो लोलाई नै ब्रेक गर्छ भने चाहिँ ब्रेक अफ स्ट्रक्चर हुन्छ बल्ल। यो लोलाई नै मार्केटले ब्रेक गर्छ भने चाहिँ ब्रेक अफ स्ट्रक्चर हुन्छ है। यो लोलाई मार्केटले ब्रेक गर्छ भने चाहिँ ब्रेक अफ स्ट्रक्चर हुन्छ। पोसिबल बिओएस लेखौँ, बुझ्नुभयो होइन? स्विङ ट्रेडको लागि 1 आवरमा हेर्ने हो भन्नु, त्यो टाइम फ्रेमहरू म बिस्तारै भन्छु। स्विङ ट्रेडको लागि 1 आवरमा हेर्ने हो, इन्ट्रीको लागि 30 मिनटमा हेर्ने हो। मिटिगेटेड भनेको pull back order flow mitigated छ कि छैन यो एरियामा हेर्नु है। यो मिटिगेटेड गरेको छ त, यता आएर गऱ्यो नि त। अनमिटिगेटेड छ भने मार्केट मिटिगेटेड गर्न आउँछ भन्ने हुन्छ। यहाँसम्म मिटिगेटेड गरेको छ त, यसले यहाँ टच गरे भए मिटिगेटेड हुन्थ्यो, यसले यहाँ टच गरेको छैन, त्यही भएर मार्केट यो एरियामा आयो कि। अनमिटिगेटेड छ भने चाहिँ त्यो एरियामा मार्केट आउँछ। जस्तै एकेजेसिएलमा चान्सेस त छ नि त तल आउन सक्ने, जब बाहिर पाउँछ तब यो एरियामा हामीसँग अर्डर फ्लोहरू एनएफएसकै कुराकानी गरौँ है त। एनएफएसमा आएको थियो कि थिएन हेरौँ। एनएफएसमा पुल ब्याक बिना पुल ब्याक गइरहेको थियो कि। यो एरियामा हेरौँ है त। अर्डर फ्लो कुन हो त? अर्डर फ्लो भनेको भ्यालिड पुल ब्याक हो। अनमिटिगेटेड छ भने पावरफुल हुन्छ। यो अनमिटिगेटेड छ, यो लगभग लगभग मिटिगेटेडै छ है। यसलाई लिन मिटिगेटेड छ भने चाहिँ आउन सक्ने चान्सेस अलिकति कम भयो। यो के छ त? यो पनि मिटिगेटेडै छ, यो पुल ब्याक मिटिगेटेड छ। अर्को यो पनि मिटिगेटेडै छ है। अर्को यो चाहिँ अर्डर ब्लक अनमिटिगेटेड छ। यो अर्डर ब्लकलाई चाहिँ अनमिटिगेटेड अर्डर ब्लक भन्छ। यो एरियाबाट मार्केट यो एरियासम्म मार्केट आउन नै सक्ने चान्सेस हुन्छ। यो एरियामा आयो, त्यसपछि एउटा पुल ब्याक दियो, त्यसपछि मार्केट झरिरहेकै छ, झरिरहेकै छ है। त्यसपछि मार्केट झरिरहेकै छ। यो मिटिगेटेड भएर क्विक फर्केन, यो अर्डर ब्लक अनमिटिगेटेड थियो, त्यो एउटा एरियाबाट एउटा पुल ब्याक दियो, त्यसपछि मार्केट डाउन ट्रेन्डमै गइरहेछ। योभन्दा तल चाहिँ सबै मिटिगेटेड छ, अर्डर फ्लोहरू मिटिगेटेड छ। अर्डर फ्लोहरू भनेको पुल ब्याक, तपाईँहरूले भ्यालिड पुल ब्याकको रुल्स लगाउनु पर्यो। अप ट्रेन्डमा सेलिङ मुभ, डाउन ट्रेन्डमा बाइङ मुभ है। बुझ्नुभयो? बुझ्नुभयो? नबुझेको म्यासेज गर्नु त। हात उठाउनु भएको छ गङ्गालाल पोखरेल, भन्नु त, म्यासेज गर्नु त। सर आइडिएम लिन आउँदा पुल ब्याक नलिई के भन्नुभएको छ? आयो भने भ्यालिड हुन्छ। आइडिएम लिन आउँदा पुल ब्याक नलिई, इन्डोर्समेन्ट लिन आउँदाखेरि डाउन ट्रेन्डमा भन्नुभयो, पुल ब्याक नलिकन आउँदैन। जस्तै अब माथिबाट आइरहेछ भन्न खोज्नुभयो होइन, यसरी माथि गयो, अब तल आइरहेछ, यो लोभन्दा तल गयो भने मात्रै इन्डोर्समेन्ट हुने हो। हो यसरी आउँछ, यो लोभन्दा तल गयो भने मात्रै त हाम्रो इन्डोर्समेन्ट हुने हो। यो लोभन्दा तल गयो भने इन्डोर्समेन्ट हुने हो। यो हाईभन्दा हाई त कन्फर्म गरिसक्यो मार्केटले, हाई कुन हो त यो हो। यो हाईभन्दा माथि गयो भने बल्ल ब्रेकअप स्ट्रक्चर हुने हो। हो योभन्दा तल गइसकेपछि हाम्रो के हुने हो त? इन्डोर्समेन्ट हुने हो। यो लो हो हाम्रो, यो लोभन्दा तल गयो भने मात्रै इन्डोर्समेन्ट हुने हो, गएन भने चाहिँ मार्केट स्ट्रक्चर सिफ्ट हुने हो। हो यो चाहिँ मार्केट इन्डोर्समेन्ट हो। इन्डोर्समेन्टको लागि पुल ब्याक हुनै पर्यो। सानो टाइम फ्रेममा हेर्नु होला, डेलीमा देखिया छ कि छैन, 1 आवरमा देखिया छ कि छैन। तपाईँले स्ट्रक्चर म्यापिङ गर्दाखेरि 1 आवरमा गर्नुहोस्, इन्ट्रीको लागि चाहिँ 30 मिनट अथवा 15 मिनटमा जानुहोस् है स्विङ ट्रेडरहरू।
खातामा आउने बित्तिकै बेच्ने अथवा एक हप्तादेखि एक महिनासम्म होल्ड गर्न सक्ने हिसाबले सक्नेहरूले चाहिँ 1 आवरमा स्ट्रक्चर म्यापिङ, इन्ट्रीको लागि चाहिँ सानो टाइम फ्रेममा जानुहोस्। भोलि चाहिँ हामी अर्डर ब्लक र इन्ट्री एक्जिट एउटा स्टकमा 300% गेन दिएको छ, त्यो स्ट्राटेजीको बारेमा सिक्छौँ। अर्डर ब्लकसँगै एउटा स्टकमा इन्ट्री एक्जिट र कति पर्सेन्ट गेन दिएको छ स्मार्ट मनी कन्सेप्टकै आधारमा है, त्यो हामी एउटा स्टकमा हेर्छौँ, ठिक छ। Market structure shift multiple time frame हुनसक्छ, मार्केट स्ट्रक्चर सिफ्ट चाहिँ हुनसक्छ है, जुनसुकै टाइम फ्रेममा पनि जानेर पनि हुनसक्छ, तर इन्डुसमेन्ट चाहिँ बस चक भइसकेपछि मात्रै हुन्छ। हाई कन्फर्म लो कन्फर्मको लागि इन्डुसमेन्ट हुन्छ, मार्केट स्ट्रक्चर सिफ्ट चाहिँ इन्टरनलमा हुन्छ है। ल तपाईँहरूले प्र्याक्टिस पुगेर रहन्छ, रेकर्डेड भिडियो हेरेर प्र्याक्टिस गर्नुहोस् र मार्केट यो पुल ब्याकमा क्लियर हुनुहोस्। भोलि चाहिँ हामी एउटा स्टकमा इन्ट्री एक्जिट र अर्डर ब्लकको बारेमा पनि म भन्छु है। बुक पढ्न पऱ्यो भने म पिडिएफ दिन्छु तपाईँहरूलाई, टेन्सन नलिनुहोस्। एसएमसीको बुक त मैले पनि भेटाएको छैन होइन, तर तपाईँहरूलाई बुकहरू कुन कुन पढ्ने भने चाहिँ म दिन्छु, मसँग भएको पिडिएफ म आफै दिन्छु। मिटिगेटेड र अनमिटिगेटेडको त्यो पुल ब्याक, अपट्रेन्डमा पुल ब्याक भने सेलिङ मुभ हो। यो सेलिङ मुभलाई मार्केटले यहाँ टच गर्यो भने चाहिँ मिटिगेटेड भयो, इन्स्टिट्युसनलहरूको किताहरू पेन्डिङ छैन। जस्तै 5 लाख कित्ता किन्न खोजेको थियो, उनीहरूको 5 लाख कित्तै बाई भयो, मार्केट त्यही एरियाबाट माथि गइदिन्छ भन्ने हुन्छ। अनमिटिगेटेड छ भने चाहिँ मार्केटमा कित्ताहरू पेन्डिङ छ, त्यो एरियामा मार्केट आउँछ भन्ने हुन्छ। यो एरियामा मार्केट आउँछ, त्यसपछि मार्केट माथि जान्छ भन्ने हुन्छ। यो एरियामा अनमिटिगेटेड थियो, मार्केट आयो है। अनमिटिगेटेड छ भने चाहिँ मार्केट आउँछ, टच गरेको छैन भने, पुल ब्याकले टच गरेको छैन भने चाहिँ अनमिटिगेटेड है। अर्डर ब्लक भने के हो त भन्दाखेरि last selling candle before impulsive है त। अर्डर ब्लक भने पनि हेरिहालौँ एकचोटि। पुल ब्याकको रुल्सहरू यही नै हो, तपाईँलाई मैले वाट्सएपमा नि ग्रुपमा नि हालिदिएको छु यो। अर्डर ब्लक भने के हो त्यो पनि पढिहालौँ। अर्डर ब्लक भने यो है, भ्यालिड अर्डर ब्लक, मार्केट घटिरहेछ है। यो एरियामा के छ त भन्दाखेरि लास्ट सेलिङ क्यान्डल, यो एरियामा यो रातो क्यान्डल मार्केट हत्तै बढ्नुभन्दा पहिलाको selling candle, last selling candle before impulsive up, त्यसलाई हामीले अर्डर ब्लक भन्छौँ। अर्डर ब्लक कुन कन्डिसनमा बढी पावरफुल हुन्छ त भन्दा अनमिटिगेटेड कन्डिसनमा बढी पावरफुल हुन्छ है। अर्डर ब्लकसँगै फेयर भ्यालु ग्याप छ भने त्यो पावरफुल हुन्छ। फेयर भ्यालु ग्याप भनेको फर्स्ट क्यान्डलको हाई, थर्ड क्यान्डलको लो, बिचको ग्यापलाई हामीले फेयर भ्यालु ग्याप भन्छौँ। र अर्डर ब्लकको रुल्स के हो त भन्दाखेरि लास्ट सेलिङ क्यान्डल, यो मार्केट हत्तै बढ्नुभन्दा पहिलाको last selling candle before impulsive of previous candle, पछाडिको क्यान्डलको लिक्विडिटी लिएको हुनु पर्यो। यो एरियामा हेर्नुहुन्छ भने प्रिभियस क्यान्डलको यो प्रिभियस क्यान्डल, यो प्रिभियस क्यान्डल होइन, यसको लिक्विडिटी ल्याएको छ, डाउन साइड लिक्विडिटी ल्याएको छ। यो चाहिँ के हो त बुलिस अर्डर ब्लक है। यो एरियामा के गरिरहेको छ त डाउन साइड लिक्विडिटी ल्याएको छ, यसलाई चाहिँ हामीले भ्यालिड अर्डर ब्लक भन्छौँ। अर्डर ब्लक कुन कन्डिसनमा बढी पावरफुल हुन्छ त अनमिटिगेटेड कन्डिसनमा। यो एरियामा अनमिटिगेटेड छ, यो एरियामा अनमिटिगेटेड छ, यो एरियामा आउँछ, टच गर्छ मार्केट, त्यसपछि मार्केटमा अर्को र्याली आउँछ है। अर्को इनभ्यालिड अर्डर ब्लक कसरी भयो, कुन हो त भन्दाखेरि यो एरियामा मिटिगेटेड गरेको छ भने चाहिँ पावरफुल हुँदैन है। Last selling candle before impulsive up, previous क्यान्डलको liquidity पनि ल्याएको छ, तर यो एरियामा के गरिरहेको छ त यो थर्ड क्यान्डलले यहाँ मिटिगेटेड गरेको छ। मिटिगेटेड गरेको छ भने चाहिँ इन्स्टिट्युसनलहरूको कित्ताहरू पेन्डिङ छैन भन्ने हुन्छ। यो एरियामा 5 लाख कित्ता बाई गर्न खोजिरहेको छ इन्स्टिट्युसनलहरूले, यो एरियामा यिनीहरूको 1 लाख कित्ता मात्रै बाई गयो, बाई भयो, मार्केट हत्तै माथि गयो, माथि जान्छ भने फेरि यो एरियामा आउँछ भने तिनीहरूले 4 लाख कित्ता एड गर्छ, त्यसपछि मार्केट फेरि जान्छ। यो एरियामा हामीले के गर्छौँ त भन्दाखेरि इन्स्टिट्युसनलहरूको कित्ताहरू पेन्डिङ छ भने यो एरियामा मार्केट आउँदा तिनीहरू फेरि एड गर्छ, त्यो एरियामा हामी सँगै एड गर्छौँ है। अर्डर ब्लकसँगै फेयर भ्यालु ग्याप छ भने मात्रै पावरफुल हुन्छ, अथवा अर्डर ब्लक अनमिटिगेटेड छ भने पावरफुल हुन्छ, मिटिगेटेड छ भने काम गर्दैन है। एकचोटि अर्डर ब्लक होस्, फेयर भ्यालु ग्याप होस्, एकचोटि मात्रै काम गर्छ अनमिटिगेटेड छ भने। एकचोटि मिटिगेटेड गर्यो भने चाहिँ त्यो हाम्रो लागि काम छैन। यो चाहिँ बुलिस अर्डर ब्लक भयो है। अर्को बेरिस अर्डर ब्लक हेरौँ। बेरिस अर्डर ब्लक भने चाहिँ यो मार्केट बढेर माथि गयो, प्रिभियस क्यान्डलको माथिको लिक्विडिटी लिएको हुनु पर्यो, last buying candle before impulsive डाउन। यो बाइङ क्यान्डल सप्लाई जोनमा बाइङ क्यान्डल छ, प्रिभियस क्यान्डलको माथिको लिक्विडिटी ल्याएको छ र अनमिटिगेटेड छ भने पावरफुल हुन्छ। यो एरियामा मिटिगेटेड गरेको छ, मिटिगेटेड छ भने पावरफुल हुँदैन, अनमिटिगेटेड छ भने चाहिँ पावरफुल हुन्छ है। यो एरियामा चाहिँ प्रिभियस क्यान्डलको लिक्विडिटी लिएको छैन, यो चाहिँ इनभ्यालिड अर्डर ब्लक भयो है। यो चाहिँ प्रिभियस क्यान्डलको लिक्विडिटी लिएको छैन, त्यही भएर इनभ्यालिड अर्डर ब्लक भयो, यो चाहिँ पावरफुल हुँदैन। यो एरियामा हेरौँ है, यो एरियामा के छ त? प्रिभियस क्यान्डलको लिक्विडिटी ल्याएको छ, last selling candle यो ह्यामर टाइपको क्यान्डल प्रिभियस क्यान्डलको लिक्विडिटी ल्याएको छ। यो एरियामा के छ त भन्दाखेरि फर्स्ट क्यान्डल र थर्ड क्यान्डल बिचमा ग्याप छ, यो अर्डर ब्लकसँग यो क्यान्डल बिचको ग्याप छ, यो ग्यापमा मार्केट आयो, त्यसपछि मार्केटमा राम्रो माथि गयो, ब्रेकअप स्ट्रक्चर गर्दै माथि गयो। अर्डर ब्लक अनमिटिगेटेड कन्डिसनमा बढी पावरफुल हुन्छ, फेयर भ्यालु ग्याप अनमिटिगेटेड कन्डिसनमा बढी पावरफुल हुन्छ, अर्डर फ्लो अनमिटिगेटेड कन्डिसनमा बढी पावरफुल हुन्छ है। तपाईँहरूलाई यहाँ म बुझाउँछु। हायर हाई हायर लो गर्दै पुल ब्याक लिँदै मार्केट माथितिर गइरहेछ। यो एरियामा अर्डर ब्लक पनि छ, सँगै फेयर भ्यालु ग्याप पनि छ। जस्तै एउटा कुनै पार्टिकुलर स्टक 20 र 30 रुपियाँमा चलिरहेछ अथवा 200 र 300मा चलिरहेछ। यो एरियामा स्मार्ट मनीले किन्न खोजिरहेछ भने उसले सस्तोमै किन्न खोजिरहेको हुन्छ। यो एरियामा उसले पहिला 2 लाख किता बाई गर्छ, प्राइस भत्त माथि जान्छ र फेरि त्यो एरियामा त्यो आफैले सेल गरेर भए पनि तल ल्याउँछ र त्यो बाँकी रहेको 3 लाख किता बाई गर्छ, त्यसपछि प्राइस भत्तै माथि जान्छ है। त्यो तरिकाले चल्छ। यो एरियामा इन्स्टिट्युसनलहरूको किताहरू पेन्डिङ भएको एरियामा हामी सँगै इन्ट्री गर्छौँ बल्क क्वान्टिटीमै। त्यो एरियामा हामीले स्मार्ट मनीले जसरी इन्स्टिट्युसनल जसरी कारोबार गर्छौँ है। बुझ्नुभयो? अर्डर ब्लक भने अर्डर फ्लो भने नि बुझ्नुभयो? यो एरियामा अर्डर ब्लक कुन हो त? प्रिभियस क्यान्डलको लिक्विडिटी लिएको चाहिँ हुनु पर्यो है। यो लिक्विडिटी लिएको छ, अर्डर ब्लक यो भयो। यो एरियामा कुन भयो त? यो भयो, लिक्विडिटी ल्याएको छ प्रिभियस क्यान्डलको, भ्यालिड अर्डर ब्लक भयो है। यो चाहिँ के भयो त? इनभ्यालिड अर्डर ब्लक, किनभने प्रिभियस क्यान्डलको लिक्विडिटी लिएको छैन यो क्यान्डलले। बुझ्नुभयो होइन? भोलि चाहिँ हामी एउटा स्टकमा एसएमसीकै आधारमा, स्मार्ट मनी कन्सेप्टकै आधारमा पुलब्याक सँगै अर्डर ब्लक अर्डर फ्लो सँगै इन्ट्री एक्जिट मा 300% भन्दा बढी गेन दिएको स्ट्राटेजी सेयर गर्छु र तपाईँहरूले यति धेरै प्र्याक्टिस गर्नु होला। पुलब्याकमा एकदम छक्कै हुनु पऱ्यो है। पुलब्याकमै कन्फ्युजन हुनुभयो भने चाहिँ अगाडिको क्लासहरू एकदमै गाह्रो हुन्छ। 20+ चार्ट चाहिँ एनालाइसिस गरेर पठाउनु होला। आजको भिडियो चाहिँ म युट्युबमा हालिदिन्छु। आजलाई यति नै गरौँ है त। गुड नाइट सबैजनालाई।